रेड लेभल हान्ने के अरे ब्ल्याक लेभल हान्ने विचार छ। लाइफमा पहिलोचोटि हो, अनि सस्तोमा पायो भएर महँगो त तिरेर कहाँ खाइन्छ र है धेरै। नहीं अभी तो पक ही रहा है ना। ये क्या बन रहा है?
ये आलू मटर की सब्जी बन रही है।
ये चिकन बन रहा है यहाँ पे हमारा।
ये पेशावरी चिकन कढ़ाई।
पेशावरी चिकन कढ़ाई।
हाँ।
यो के अरे डेनमार्कमा होइन, कुनै पनि देशमा कुनै पनि विदेशमा राम्रोसँग चेकै नगरिकन होइन, त्यस राम्रोसँग आफूले रिसर्चै नगरिकन मान्छेहरू त्यसरी नै जान्छन्। अब कतिपय मान्छेहरू चाहिँ कहाँबाट फस्दो रहेछन् भन्दाखेरि गाउँका मान्छेहरू फस्ने क्या। अब पढालेखा हुँदैनन् भन्ने कि या के भन्ने या के छ होइन, पढालेखा पनि फस्छन् फस्छ, तर उनीहरूलाई चाहिँ एकदमै सजिलो बनाउन, सजिलै आफ्नो जालमा पार्न मिल्ने हो कि होइन। अनि टन्न पैसा हालेर त्यसरी गएको धेरै मान्छेहरू देखिए, कतिको चाहिँ अब सुनिन्छ दुखेसोहरू होइन। अनि अब पछि रिग्रेट गरेर के गर्ने भने कि त्यत्रा पैसा हाल्नु भनेर 10-12 लाख रुपियाँ युरोप ड्रिम, अहिले युरो ड्रिम भइरह देख्नु राम्रो हो होइन, सबै गर्नु राम्रो हो। अब मैले केही प्याच भनिहालेँ भने तँ पो राम्रो ठाउँमा छस्, तैँले पो गरेको छस्, तँ गइस्, अरू त जान्ला भनेर तँलाई दाह भयो होला भनेर त्यसो पनि भन्छन् मान्छेहरूले होइन। तर त्यस्तो होइन, कुनै पनि अब कि चाहिँ राम्रो डेभलपै देशमा चाहिँ एज ए स्टुडेन्ट या दायाँमा यताउति गरेर जानु पऱ्यो, नभए चाहिँ अब अन्त सन्त यो अब भन्छ नि इस्टोनिया भन्छ होइन, दायाँ बायाँ यताउति म पनि झन्डै पुगेको थिएँ त्यहाँनिर फसेको थिएँ होइन। त्यो बेला सुरुमा मैले अब के अरे युरोप जान्छु भनेर म पनि तातिएको बेला, तर त्यसरी नै पछि चाहिँ रिग्रेट हुने ठाउँ चाहिँ राख्नु भएन, त्यो राम्रोसँग बुझ्नु पऱ्यो। अब कति कति केसहरू कस्तो सुनिरहेको छु भने मान्छे त्यहाँ जाने अनि 3 महिनापछि जागिरबाट निकालिदिने, कम्पनी कोल्याप्स हुने होइन, अनि 3 महिनाको मात्र जब कन्ट्र्याक्ट हुँदो रहेछ, अब केही थाहा नै हुँदैन, ल्याब चाहिँ हाने हुन्छ कि या सिग्नेचर हानेर के गरेर पठाएको हुन्छ नि होइन, अनि मान्छे छिराइदिने मात्र क्या। अनि 3 महिनापछि जागिरबाट निकालिदिने, कोही कता भाग्ने कोही कता भाग्ने, जिन्दै भागेरै बित्छ त नि। त्योभन्दा विचार गर्नु पऱ्यो होइन। अनि त्यसपछि तनाव भयो, अनि घरमा भन्न मिल्दैन, घरमा के भन्ने, 10-12 लाख रुपियाँ हालेर आउँछ, अनि नहुनेले त जग्गा जमिन कहाँ कहाँ ब्याङ्कमा राखेर यताउति होइन, ऋण खोजेर दायाँमा यताउति गरेर त्यसरी आयो हुन्छन्, अनि के फर्किने नि। अहिले डेनमार्कमा पनि अब यति मान्छे आएको छन् कि कामको उनी छैन क्या, काम पाउँछ काम स्योर हुन्छ भन्ने ग्यारेन्टी नै छैन कि। त्यस्तो चाहिँ एकदम चाप बढायो, अनि मान्छे धेरै आएसँग कम्पिटिसन बढायो, सबले खोज्ने त्यही के भन्छ लो स्किल जब क्या। पेमेन्ट हाई छ राम्रो छ बालै भन्यो भने लो स्किल होस् कि हाई स्किल होस्, तर त्यही जागिर पनि पाउन गाह्रो छ क्या अब। अनि सबैले त्यही नै गर्ने हो, अब भाषा जाने हुँदैन, अनि त्यही त हुने गर्ने, अनि त्यसपछि त्यो पुरै प्याक भएर हुन्छ च्याउ। त्यो विचार गर्नु पऱ्यो यार, त्यसरी हुँदैन, बोर्ड छैन यहाँनिर कि मान्छे चाहिँ ए युरोप गएपछि त पैसा त छाप्ने हो नि यार भनेर त्यसो सोध्छन् होइन। बोर्ड छैन यहाँ, टपर टपर टिप्ने, मनी प्लान्टै देखाएन पऱ्यो। म घरमा मनी प्लान्ट थियो यार, यहाँ त मनी प्लान्ट पनि देखाएन। यो मेरो राति गेडी राति साइकल भइहाल्यो। लसुन पनि रोपेको छु मैले होइन, तर यो लसुन धेरै समय लाग्यो फल्नलाई, मरे फल्दै ओहो पानी हाल्नु पऱ्यो यार, 3-4 दिन भयो पानी नहालेको, सुक्खा लागिरहेको बिचरा यिनीहरूलाई। ल यहाँनिर यो बल्ल टुसो आइरहेको, यो भर्खर भर्खरै ट्याक्क ट्याक्क आइरहेछ। हरियो लसुन खान नपाएर यस्तो भएको छ कि यो क्रेभिङ भएको हरियो लसुनको क्या। हामी एकचोटि पोर्चुगल र अस्ति लास्ट टाइम लाटभिया गएको बेला चाहिँ अनि त्यहाँनिर चाहिँ हरियो लसुन पाउँदो रहेछ क्या, बास्नै मिठो भने क्या। जे कुराको पनि पहिचान चाहिँ के हुँदो रहेछ साला आफूसँग नभएपछि हुने रहेछ कुरो बुझ्यौ। जब आफूसँग त्यो चिज हुन्न नि तब चाहिँ अनि त्यस कुराको चाहिँ भ्यालु हुने क्या, अनि हुने बेला चाहिँ फेरि बालै नहुने क्या, त्यस्तो हुँदो रहेछ होइन। के अरे अब नेपालमा हुँदा चाहिँ सागसब्जीको त्यान्द्रो पऱ्यो भने पनि केलाउने क्या, कोट्याइ कोट्याइ केलाएर चाहिँ साइड लाउने फाल्ने, घरमा बुवा मम्मीले कराइरहने है अलिकति हरियो पऱ्यो भने घिच्नु हुँदैन, तेरो मुखबाट जान हुँदैन भनेर ढुन्नु गाली गरेर हुन्थ्यो। जति गाली गरे पनि आफू चाहिँ केलाउँदै छन् त एउटा त्यान्द्रो पनि निकाल्ने क्या। अहिले यहाँ घाँसै खाइदिउँ कि क्या हो जस्तो हुन्छ, ढाँटै होइन क्या अब त्यस्तो। म त त्यस्तो साग खाने भएर निस्केको छु। तर चिप्ली भेन्डी चाहिँ मैले जिन्दगीमा खानै सकिनँ, मैले ट्राई गरेँ मैले सकिनँ, चिप्ली भेन्डी मैले सकिनँ, माफ गरिदिनु होला मलाई, मैले सक्दै सकिनँ, मैले गरेँ कोसिस गरेँ सकिनँ। अरू चाहिँ मैले खाइरहेको छु, अरू त म जे नै हानिदिनु भइरहेको छु, घाँस पात सबै हानिदिनु भइसक्यो। अनि अब अर्को अब होइन अर्को दोस्रो कुरा चाहिँ के भन्दाखेरि जो पनि होइन यहाँ नेपाल यहाँ विदेशमा आउँछ नि, तिम्रो के अरे बा आमाले नि के बुझ्नुपर्छ भने यो चाहिँ विशेष गरी बा आमा साथीभाइ इष्टमित्र होइन यताउतिको रिलेटिभ्स यो के के हुन्छ नि, कोही त के हो भने सबको टेन्सन बोकेर आएको हुन्छ नि होइन। के हो भने यहाँ आएपछि आउन पाएन पैसा टिप्न थाल्ने होइन, छोरो युरोप छिर्या लाखौँ पठाउँछ, त्यसो हुन्न। छोरो युरोप छिर्या त अब पढाइको फी पनि त तिर्नु पऱ्यो, छोरो युरोप छिर्या बस्ने ठाउँको पनि त तिर्नु पऱ्यो, छोरो यो छिरिया छ खाना पनि त खानु पऱ्यो, अलि मिठो मसिनो, ज्यानमा तागत भएन भने त काम कसरी गर्ने। अझ सबै खर्च सबै गरेपछि अन्त हो बिचरा कसरी बचाउँछन्, कति बच्छ होइन। सुखमा राखिहाल्छन् यार, मजाले खुवाएर उनीहरू राखिहाल्छन् आफूले कमाइसकेपछि त, आफ्नो बाबाआमा हो मजाले गरिहाल्छन्। तर त्यो हुने समयसम्ममा चाहिँ धैर्यता हुनु पऱ्यो क्या। पैसा माग्दा मैले देखाएको छु, त्यही भएर भने देखाएको छु भने दुई चारजना चार पाँचजना केसहरू देखाएको छु होइन। पैसा माग्ने, यो पैसा यसो विदेश गएको छु यो पैसा लिए भन्ने, गाउँको मान्छेले यति पैसा पठाइसक्यो है, त्यो के अरे पाङ्ग्रेको छोरोले या चतुरेको छोरो या जे जे भनौँ न, तिनीहरूको छोराछोरीले लाख रुपियाँ पठाइसक्यो, 2 लाख रुपियाँ पठाइसक्यो भन्ने क्या। उसको राम्रो भइरह होला नि त, सबैको एउटै तरिकाले जान्छ त जिन्दगी होइन, चल्दैन नि त। विदेश गयो भन्न बाहेन अब के रुखमा गएर टिप्ने त होइन नि त होइन। त्यही भएर कसैले गरोस्, कसैले हवाई जहाजै चढोस्, बाल छैन, र आफू सन्तुष्टि पनि हुनु पऱ्यो र आफ्नोले पनि त गर्दैछ बिस्तारो भइहाल्छ नि, त्यसरी चाहिँ जानु पऱ्यो। कसैले लाख कमायो भनेर मेरो छोरोले त पैसै पठाएन, मेरो छोरोले त 10,000 पठाउँछ, त्यसो गर्नु भएन यार, चित्त दुख्छ नि, त्यसो गर्नु भएन है। त्यो त्यसरी बुझ्नु पऱ्यो। बोर्ड छैन, आउन पाएन, सबै एकैचोटि ऋण तिर्न सकिँदैन होइन, बिस्तारो चिप्रिक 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 टाल्ने हो क्या। एकैचोटि भएभरको सोत्तरै पार्छु भनेर त्यसरी सोच्नु नि, सोचेर पनि काम छैन। हरेक कुरालाई मिलाउनु पऱ्यो, कहाँ इम्पोर्टेन्ट यही त म्यानेजमेन्ट त हो नि होइन, पैसाको खेलाइ त हो। नेपालमा कस्तो गर्छन्, एकतिर उधारो खाने, यताको लिएर यतातिर फेरि अर्कोमा उधारो हुन्छ, कस्तो मिला हुन्छ नि उधारो खानेले पनि क्या। 10 ठाउँमा उधारो खा हुन्छ, 10 ठाउँबाट गाली नआउने गरेर मिलाइरहेको हुन्छ क्या उसले चाँचो पाँचो। त्यसरी खेल्ने हो क्या, त्यो म्यानेजमेन्ट हो क्या। अर्को कुरा भने त्यही हो, यही हो मेरो आज छुट्टी छ, अनि बाँकी कुरा नेक्स्ट अर्को भिडियोमा।